नमस्कार र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु टु कल कान्तिपुर। र आज लकडाउनको 29 डे बितिसकेको छ, अब बित्दै पनि छ होइन। र अब यो एउटा फेरि अर्को नयाँ केस कोभिड-19 को अब पोजिटिभ भएको छ। अब टोटल चाहिँ अब 32 भइसकेको छ। र this is a really अब सिरियस इस्यु, किन भन्दाखेरि चाहिँ हामीले यति धेरै टेस्टहरू गराइसकेका छौँ होइन। र अब के अरे यो टेस्ट गराइसके सक्दा पनि अब 32जनालाई चाहिँ पोजिटिभ भइसकेको छ। र it's really serious, you need to के अरे स्टे होम। र तपाईँहरूले आफू घरमा बस्दा बस्दै अरूलाई पनि बाँच्ने होइन, बचाउने मौका पाइरहनु भएको छ। सो यो मौका चाहिँ नगुमाउनु होला भन्दै तपाईँहरू सबैजनालाई अब हामी कल कान्तिपुरमा स्वागत गर्न चाहन्छौँ। र हामी दुई आइसकेका छौँ, म Sujita and she is Neelam.
Hello guys, one more time, welcome to Call Kantipur and we hope that you guys are all safe and sound. अनि अब सुजिताले भने जस्तै होइन, नेपालमा पनि अब कोरोना भाइरसको पोजिटिभ केसेसहरू बढिरहेको छ होइन। सबै कुराहरू सुन्दा चाहिँ कस्तो डर लागिरहेको हुन्छ कि स्टिल हुन्छ नि हामीहरू चाहिँ अब अलमोस्ट 1 मन्थ, अब भोलि एक महिना पुग्छ होइन। सो एक महिना पुगिसक्दा पनि हामी सबैजना हुन्छ नि लकडाउनमा छौँ, सबैजना सेफ्टी प्रिकसन्सहरू अप्नाइरहेका छ, तर स्टिल अझ पनि अब केसेसहरू बढिरहेको छ। सो यो कुराहरू न्युजहरू सबै थाहा पाउँदा हामीलाई चाहिँ डर लागिरहेको हुन्छ, कस्तो चाहिँ चारैतिर नेगेटिभिटी, नेगेटिभ रिजल्ट्सहरू मात्रै, इन्फर्मेसनहरू मात्रै सुनिरहेका छौँ भनेर। तर कहिलेकाहीँ हामीले यसो रियलाइज गर्छौँ होला, अब एक महिना हामी घरमा बसेछौँ होइन, अब यो कोभिड-19ले गर्दा अब सबै कुरा चाहिँ ठप्प भइरहेको छ, सबै कुरा मान्छेहरूलाई चाहिँ दिक्क लागिरहेको छ, दुःख भइरहेको छ होइन, चारैतिर हामीले देखिरहेका हुन्छौँ। तर कहिलेकाहीँ हामीले सोच्दा केही कुराहरू त कोभिड-19ले गर्दा राम्रो पनि भएको छ भने हामीले चाहिँ सोच्दा त्यो कुराहरू चाहिँ आउँछ कि मनमा होइन। सो अहिलेको टाइममा चाहिँ first thing that comes to mind is हुन्छ the environment के होइन। सबै कुरा हामी घरभित्र बसिरहेका छौँ, मान्छेहरूको एक्टिभिटी कम भएको छ, ट्रान्सपोर्टेसन ठप्प छ। सो सबै कुरा चाहिँ यस्तो विचार गर्दा चाहिँ एन्भाइरोमेन्ट चाहिँ एकदमै सफा, एकदमै राम्रो, हेल्दी भइरहेको छ। हेल्दी एयर फाइनली काठमाडौँवासीहरूले चाहिँ ब्रिथ गरिराख्नु भएको छ होइन। सो यस्तो यस्तो कुराहरूमा चाहिँ हामी बेसी ध्यान दिएर अहिलेको टाइम चाहिँ पास गर्न चाहिँ हेल्प हुन्छ जस्तो लाग्छ। रादर देन के हुन्छ नि कति धेरै नेगेटिभ न्युजेसहरू चाहिँ अब स्प्रेड भइरहेको हुन्छ, त्यसमा फोकस गर्नुभन्दा पनि गाह्रो छ, we are facing it, we are struggling, we are fighting against it. तर राम्रो कुराहरू जुन जुन हामीले चाहिँ अब रियलाइज गर्छौँ, ए ल यसो यसले गर्दा यस्तो कुराहरू भइरहेको छ, त्यो कुराहरूमा चाहिँ फोकस गरेर चाहिँ हामीले चाहिँ अगाडि बढ्न सक्छौँ होइन। सो यस गाइस, त्यही गर्नुहोस् होइन, त्यो कुराले हामीलाई चाहिँ एनर्जी दिनेछ to fight against this difficult situation भन्दै अहिलेको हाम्रो फर्स्ट कलर उहाँलाई स्वागत गरौँ।
हेलो जयजी, के छ हजुरको हाल खबर?
हेलो। हजुर, सब ठिक छ।
सब ठिक छ। अब भोलि आमाको मुख हेर्ने दिन, मदर्स डे होइन।
हजुर
अब पहिला पहिला चाहिँ अब हामीले सबैजनालाई, अब धेरैजनाले चाहिँ बाहिर जान्थ्यो, सपिङ गर्थ्यो, अनि त्यसपछि ममहरूलाई दिन्थ्यो होइन।
हजुर।
तर अब अहिले चाहिँ अब सपहरू कुनै पनि खुल्ला छैन। सो तपाईँको भोलिको प्लानिङ के छ त? के गर्ने विचारमा हुनुहुन्छ तपाईँ?
मेरो चाहिँ मम्मी हुनुहुन्न, त्यसको प्लान चाहिँ खास केही छैन। हुन त मेरो घर माथितिर छ, मेरो जुन मेला लाग्छ त्यहीँनिर हो।
हजुर।
त्यसको अब यसपालि चाहिँ मेला नहुने भयो, त्यसको लागि अब घरमै जे छ त्यही गर्ने प्लान छ।
Okay, so it's really sad to know कि अब अफकोर्स अब यस्तो यस्तो के अरे मौकामा चाहिँ अब आफ्नो मम नहुँदाखेरि चाहिँ अब अरूहरूको ममहरू देख्दाखेरि चाहिँ you feel really sad. तर अब एउटा राम्रो मोमेन्ट पनि छ नि त होइन लाइफमा।
हजुर, त्यो त भइहाल्छ नि,
ओके, सो अब तपाईँको ममको बारेमा अब यस्तो सोच्दाखेरि चाहिँ what do you miss the most?
Miss त भइहाल्छ नि। पहिलादेखि नै जुन आमाको मुख हेर्ने एउटा चलन थियो, त्योबाट चाहिँ एकदमै एक्सपायर मान्छे अलिकति गाह्रो त भइहाल्छ। आमा अरूको आमाको देख्दा आफ्नो आमालाई नहुँदाखेरि त अलिकति केही त पक्कै हुन्छ।
त्यही त, अब के अरे स्याड पार्ट त छँदैछ हुन्छ नि, त्यो मिस गर्ने स्याड पार्ट त छँदैछ।
त्यही पनि अब
तर हुन्छ नि कोही मान्छे आफ्नो जीवनमा छैन भने चाहिँ अब त्यो मान्छेको हुन्छ नि एकदमै बेस्ट मेमोरिज, एकदमै राम्रो मेमोरिजहरू हामीले लिएर अगाडि बढ्छौँ नि त। सो अब एउटा मेसेज दिनु पर्यो या त हुन्छ नि तपाईँलाई एकदमै एउटा मिसिङ एउटा मेसेज दिनु पर्यो भने के दिनुहुन्छ त?
त्यो त अब खासै केही डराउनु पर्दैन, अब यस्तै हो, अब जिन्दगीमा भनेर सबै आउने जाने भइरहन्छ। अब त्यसको आफ्नो साथ गर्दै बढ्ने, अगाडि बढ्ने हो। अब खासै अब मम्मी हुनेहरूले मनाउँछन्, नहुनेले अब आफ्नो आफ्नो जे तरिका आफ्नो धर्म धार्मिक अनुसार
हजुर।
हजुर,
त्यही त्यही गर्ने हो। अब खासै मलाई चाहिँ त्यस्तो केही लाग्दैन।
हजुर।
ए ओके।
सो जयजी, जुन अब पोजिटिभ एटिट्युड तपाईँले अब हामीसँग सेयर गर्नुभयो होइन, अब लाइफ भनेको यस्तै हो, मान्छे आउने जाने, सो यो चाहिँ अब नेचरको नियम नै हो होइन, हामीले फेस गर्नै पर्छ। सो अब त्यो फेस गरिसकेपछि हामीले चाहिँ अब जुन आफ्नो लाइफ हुन्छ त्यसलाई चाहिँ एउटा पोजिटिभ ट्र्याकमा चाहिँ राखेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। सो अहिलेको सिचुएसन पनि त्यस्तै छ, जुन चाहिँ अब यो कोरोना भाइरसको चाहिँ सिचुएसन भइरहेको छ होइन। सो हामीले यसलाई चाहिँ फेस गर्नै पर्ने छ होइन। अब कतिजनाले चाहिँ ज्यान गुमाइराख्नु भएको छ, कतिजनाले पोजिटिभ केसेस देखेर उहाँहरूलाई गाह्रो भइरहेको छ, आइसोलेसनमा बस्नु परेको छ होइन। सो उहाँहरूलाई गाह्रो छ, बट हामीले यो फेस गर्नै पर्ने छ। सो एउटा पोजिटिभ एटिट्युड राखेर अगाडि बढ्यो भने पक्कै पनि हामी धेरै नै छिटो हामी चाहिँ सबै कुराबाट चाहिँ हामी अगाडि बढ्नेछौँ होइन त?
हजुर हजुर, त्यो त बढ्नै पर्ने एउटा रीतै हो नि, एउटा मान्छे आउने जाने।
हजुर।
अब कोरोनाले गरेर एउटा भएन यसपालि, त्यही अलिकति मम्मीहरूलाई भेट्न पनि नपाउने अवस्था छ, टाढा हुनुहुन्छ।
हजुर।
त्यस्तो अब जे छ घरमा त्यसै गरेर अब सेफ भएर आफ्नै चाडबाड अब मम्मीहरूले सम्झेर मनाउने।
अनि जयजी, अब अहिले जुन यो कोभिड-19को सिचुएसन अब वर्ल्ड वाइड नै छ, एकदमै दुःख लाग्दो छ होइन।
हजुर
सो एउटा कुरा चाहिँ तपाईँलाई चाहिँ कोभिड-19ले गर्दा राम्रो भएको कुरा चाहिँ के हो जस्तो लाग्छ?
हजुर।
एउटा कुरा भन्नुपर्दा चाहिँ, अब धेरै कुरा छ होला होइन, तर एउटा कुरा चाहिँ जयजीले भन्नुपर्दा चाहिँ के चाहिँ राम्रो भएको छ जस्तो लाग्छ?
एउटा कुरा भने चाहिँ हामी धेरै अलिकति बिजी हुन्थ्यौँ। एउटा मान्छे एउटा घर परिवारमा एउटा राम्रोसँग एउटा अब राम्रो अब बस्ने, भेटघाट गर्ने, आफ्नो फ्यामिलीहरूसँग समय दिने, त्यो चाहिँ राम्रो भएको छ।
ओके, सो एकदमै बिजी जुन चाहिँ अब टाइम हुन्थ्यो, फ्यामिलीको लागि टाइम हुँदैन थियो, त्यो चाहिँ अब फ्यामिलीको लागि टाइम भएको छ, त्यो नै एकदमै राम्रो लागिरहेछ तपाईँलाई चाहिँ अहिले।
त्यही राम्रो लागिरहेको छ मलाई चाहिँ।
ओके जयजी, thank you so much call गर्नुभयो है। सो तपाईँ पनि अब सेफली बस्नु होला, घरभित्र बस्नु होला, अनि कल कान्तिपुरमा कल गर्दै गर्नु होला है त।
हजुर, हस् हस् हस्, bye.
Okay, bye bye. So guys, यस हाम्रो फर्स्ट कलर हुन्थ्यो जयजी, अनि हाम्रो नेक्स्ट कलर सुरजजी भक्तपुरबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते सुरजजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै। तपाईँहरू दुवैजना?
हामीहरू पनि सन्चै छौँ।
ए हजुर
सो सुरजजी, अब तपाईँले धेरै कुराहरू गरिरहनु भएको छ घरमै बसेर होइन, अब हामी बारम्बार कुरा पनि गर्दै आइरहेका छौँ।
हजुर हजुर
सो अब के मदर्स डे पनि आउन आँटिसकेको छ, तपाईँले चाहिँ के त्यस्तो केही प्लान गर्नुभएको छ?
हजुर। मदर्स डे त पर्सि होइन? पर्सि हो। त्यसको लागि प्लानिङ त होइन, अब घरमै बस्ने। अब मदर्स डे त आमा आमा सबैभन्दा ठुलो हो हाम्रो होइन। अब मदर्स डेको लागि त्यही हो, घरमा बस्ने, सबै मिलेर यसो उहाँ कुकिङ गर्ने, उहाँसँग बस्ने कुरा त्यही हो सामान्यतया यसपालि।
ओके, सो अब हामीले जहिले पनि भन्थ्यौँ नि होइन, अब मदर्स डेको बेलामा, फादर्स डेको बेलामा चाहिँ जहिले पनि बाहिरबाट सामान किन्थ्यौँ अनि त्यसपछि हामीले प्रेजेन्ट दिन्थ्यौँ नि त।
हजुर हजुर हजुर
सो अब घरमै छ, अब सपहरू पनि सबै ठप्प छ, केही पनि किन्न नै पाइरहेको छैन। अब बाहिर जो जो मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि मदर्स डेको लागि के के सामानहरू पठाइदिनु हुन्थ्यो नि त। सो अब अनलाइन पनि त्यसरी खुल्ला त छैन।
हजुर हजुर। छैन छैन हजुर।
अब एउटा स्पेसल चिज अब ममको लागि गर्नु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ त?
स्पेसल चिज
स्पेसल के केही एउटा त्यस्तो केही सोच्नु भएको छ?
त्यो त सोचेको छैन मैले, त्यस्तो सोचेको छैन। अब अहिले यो सबै हजुर पर्सि त, तर पनि त्यति राम्रोसँग प्लान गरेको छैन।
त्यस्तो प्लान गर्नु भएको छैन?
अब उहाँलाई मनपर्ने परिकारहरू बनाइदिने हो।
ओके, अनि के सरप्राइज दिने प्लान पनि गर्नु होला नि त? किनभने चाहिँ अब योपालि त सबैजना घरमै हुनुहुन्छ होइन, सरप्राइज दिन पनि अलिक गाह्रै हुन्छ होइन, त्यही भएर बरु यस्तो सरप्राइज प्लान गर्दा अझ रमाइलो हुन्छ जस्तो लाग्यो कि मलाई योपालि चाहिँ।
घरमै हुन्छ हजुर। गाह्रै छ, त्यही हो। सरप्राइज प्लान भन्नाले त्यस्तो त खास छैन मेरो यसपालि।
हजुर, त्यस्तो प्लानिङ्सहरू केही पनि छैन,
त्यस्तो प्लानिङ चाहिँ छैन। अब उहाँलाई के मनपर्छ त्यही बनाइदिने हो। कुकिङ उहाँलाई मनपर्ने आइटम चाहिँ बनाइदिने हो, फुड आइटम परिकार बनाइदिने हो, त्यही सोचेको छु।
परिकारहरू चाहिँ है।
हजुर
मलाई लाग्छ योपालिको मदर्स डेमा चाहिँ आमाहरूले चाहिँ एकदम मिठो मिठो चाहिँ खानेकुराहरू चाहिँ खान पाउनुहुन्छ होला जस्तो लागिरहेछ।
पाउनु हजुर
Because जो जो अलरेडी पहिलादेखि नै कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो र मिठो मिठो पकाउनुहुन्थ्यो उहाँलाई त पक्कै पनि पकाइ नै हाल्नुहुन्छ होइन।
हजुर
जसलाई चाहिँ अलि अल्छी लाग्थ्यो, इन्ट्रेस्ट थिएन, अहिलेको यो लकडाउनले गर्दा उहाँहरूले पनि हुन्छ नि डे बाई डे प्र्याक्टिस गर्दा गर्दा राम्रो कुक भइसक्नु भएछ जस्तो लाग्छ कि मलाई है।
हजुर हजुर हजुर।
सो त्यही भएर योपालि आमाहरूले चाहिँ मिठो मिठो खान पाउनु हुनुभयो।
त्यस्तो त्यस्तै धेरै भयो। छोराको हात छोरा अथवा अरू परिवारको हातबाट आउने भयो।
ओके, सो अब हामीले कलर्सहरूलाई सोधिरहेका छौँ होइन, द्याट हुन्छ अब लकडाउनको बेलामा चाहिँ यो अब जसरी आज 29 दिन बितिसकेको छ होइन, सो अब यसमा चाहिँ अब कुनै न कुनै एउटा के अरे पोजिटिभ भनौँ न कुराहरू भयो नि त हाम्रो लाइफमा।
हजुर डिफ्रेन्ट भयो। हजुर हजुर।
सो तपाईँको लाइफमा चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ के भयो त?
यस्तो हजुर पोजिटिभ कुरा
हजुर,
सायद मैले हामी नन भेजबाट भेज भयो होला क्या, एउटा हेल्थ नै राम्रो,
नन भेजबाट भेज हुनुभयो तपाईँ?
ए हो र?
हेल्दी हो, हेल्दी हेल्दी भयो होला क्या सायद पहिलाबाट।
ओके सुरजजी, सो तपाईँ त अब फेरि मेरै ग्याङमा आउनुभएछ नि त।
हजुर
होइन र?
होइन, पहिला त्यसले लकडाउन अगाडि मासु धेरै खान्थेँ कि, अब त त्यही कम भयो, भेज भयो। भेज भएपछि अनि हेल्थ चाहिँ राम्रो भयो कि, स्टोमक चाहिँ राम्रो भयो कि, डाइजेस्टिभ सिस्टम चाहिँ।
ओके है, अब अझ धेरै हेल्दी लाइफस्टाइल हुने भयो सुरजजीको।
हजुर, त्यो चाहिँ राम्रो भएको छ। हजुर हजुर, त्यो चाहिँ राम्रो भयो कि, राम्रो।
Okay, so good to know है। सो एउटा इटिङ ह्याबिटमै चेन्ज आएको रहेछ तपाईँको, and you're happy about it, त्यो कुरा है।
हजुर, change भयो, हजुर, I'm happy.
Okay Surajji, thank you so much for calling है।
हजुर, Okay, welcome welcome.
so Healthy बस्नु होला, मिठो मिठो खानु होला है।
हुन्छ, thank you.
Okay, take care.
तपाईँहरूलाई पनि happy mother's day भन्नु।
हस्, thank you so much, bye bye.
Bye bye. Okay, so हाम्रो छविजी आउनुभएको छ लाइनमा, उहाँसँग पनि कुराकानी गरिहालौँ। छविजी नमस्ते।
नमस्ते,
नमस्ते छविजी,
फेरि पनि आएँ।
तपाईँ त आउनै पर्यो नि,
अब हामी यहीँ छौँ, अब तपाईँ त आउनु परिहाल्यो नि होइन छविजी?
आएँ।
हाम्रो वर्षौँदेखिको होइन कल कान्तिपुरको साथी त आउनै पर्यो नि,
धन्यवाद छ त्यसरी सम्झिरहेकोमा।
हामी त सम्झिरहेको हुन्छौँ छविजी, तपाईँले पनि टाइम टाइममा सम्झिनुहुन्छ, खुसी लाग्छ
अब खुसी मान्नुपर्छ, हेर्नुहोस् दुःख त सधैँ छ, पिर छ, पीडा छ, यातना छ, मान्छेलाई शास्ति छ, हैरानी छ।
है।
झुकेर आउने यसो खुसी हुने पलहरू किन मिस गर्ने, मर्नु त एक दिन छँदैछ।
हजुर त्यही त, झन् त्यही माथि अहिले यो कोरोना भाइरसले गर्दा त्यो मर्ने कुरालाई झन् नजिक नजिक ल्याए जस्तो लाग्छ होइन। सो त्यही भएर सो
कस्तो अचम्म होइन, यो अचम्मको रोग हेर्नुहोस् न। अरू बेला मान्छे बाँच्नको लागि रात दिन दौडधुप गर्छन् होइन, पैसा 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 भनेर।
हजुर
अहिले मर्नबाट बच्नलाई चाहिँ त्यो धन सम्पत्ति काम धाम सबै माया मारेर लुकेर बसिरहेका छन्। भनेपछि मान्छेलाई त्यो बाँच्नु जतिको या मर्न नचाहनु यो एउटा अनौठो छ नि त।
हो नि छविजी, अब मान्छेको लाइफमा फर्स्ट प्रायोरिटी भनेको उसको जीवन, उसको हेल्थ नै हो होइन। त्यो भएन सबै सारा संसार छ नि त, त्यो नै छैन भनेपछि सकिहाल्यो नि त्यसपछि होइन त।
अवश्य
सो त्यही भएर अहिले प्रायोरिटीको रूपमा जुन हामीले लिएका छौँ आफ्नो हेल्थलाई, आफ्नो लाइफलाई, सो यसैलाई नै हामी चाहिँ आगामी दिनहरूमा पनि प्रायोरिटीको रूपमा राखेर अगाडि बढ्नेछौँ भन्ने आशा राखिरहेछौँ हामीहरूले चाहिँ होइन र?
अवश्य राख्नै पर्छ।
ओके, सो छविजी अब आमाको मुख हेर्ने दिन नजिकिँदैछ होइन?
हजुर, पर्सि हो, अघि तपाईँले भोलि भोलि भन्नुभयो, म झुकेर आजै मात्रै एउटा क्यालेन्डर हात परेको थियो, दोहोऱ्याएर गएर फेरि अनि हेरेँ, अनि आज सुजिताजीलाई चाहिँ के अरे पानीले पिटेछ भनेर चाहिँ चित्त बुझाएँ।
मैले भोलि भने पर्सि। हजुर होइन, मैले चाहिँ के सोचिरहेको थिएँ भने यस्तो भयो क्या, दिनका दिन हामी आउन त आउँछौँ होइन, तर अब यो दिनचर्या कस्तो भइरहेको छ भन्दाखेरि अब आज ट्युसडे भनेर दिमागबाट निस्केको हुन्छ नि, थर्सडेलाई चाहिँ भोलि भन्न ठानेको या त हरेक दिन शनिबार जस्तो लागिरहेको, त्यो कारणले गर्दाखेरि चाहिँ थर्सडेलाई चाहिँ मैले भोलि भन्न ठानिरहेको थिएँ क्या
तपाईँहरूलाई त्यो छ, हामीलाई चाहिँ सधैँ बिहान उठ आज त शनिबार जस्तो लाग्छ, बाहिर
है।
है। त्यही त भनेको कि हरेक दिन शनिबार जस्तो लागिरहेको छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि यो डेमा पनि एकदमै धेरै नै कन्फ्युज भइरहेछौँ क्या हामी।
यसो हेऱ्यो होइन।
अहिले सबै त्यो मिक्सअप भइरहेको हुन्छ कि डेट डे होइन, कुन कहिले भन्ने कुरा हुन्छ नि, एकचोटि रिचेक गरेपछि मात्रै ए ल म यो चाहिँ यो रहेछ भनेर सोच्ने बेला भएको छ क्या।
म झुकिएर फेरि भित्तामा हेर्न पुगेँ त कस्तो, म त
त्यही तपाईँभन्दा ठ्याक्कै अगाडि कलरलाई भने नि त पर्सि हो भनेर, त्यसपछि फेरि मैले चेन्ज गरिदिइहालिसकेको थिएँ कि
त्यसलाई त्यो सच्याउने काम भइसक्यो।
भइसकेको छ। एनिवे अब यस अब आउँदैछ होइन, नजिकिँदैछ, सो तपाईँ अब टाढा हुनुहुन्छ आमाबाट, अब पहिला पहिला त जे भए पनि पठाइदिन सक्थ्यौँ होला हामीले त, अब यो पालि त पठाइदिन के अरे पठाइदिन पनि अब त्यो एउटा कुनै चान्स पनि छैन होइन। सो के गर्ने विचारमा हुनुहुन्छ त तपाईँ?
अब यो यस्तो दिनहरू पारेर केही पठाइदिने भन्ने कुराहरूमा मेरो आमा बिल्कुल अलग हुनुहुन्छ। तिमीहरूले राम्ररी बस्नु, तिमीहरूले दुःख नपाउनु, मलाई पुगिएछ भन्ने हो सधैँ
हजुर
हजुर।
होइन। अनि यी हुँदाखेरि अब आमालाई के खानामा रुचि हुन्छ त्यो कुराहरू चाहिँ दियो होइन, बनाएर अब खुवायोहरू।
हजुर
अब दुई तिनचोटि त यी सँगै हुनुहुन्थ्यो यो अवधिमा। सम्भवतः योचोटि पनि यो लकडाउन हुँदैन थियो, कोरोना चाहिँ घुम्दै फिर्दै नेपाल आउँदैन थियो भने र हामी लकडाउनको शिकार हुँदैन थियौँ भने आमा सम्भवतः यहाँ सँगै हुनुहुन्थ्यो होला।
हजुर
अहिले कल कान्तिपुरमा आमाले पनि कुरा गर्नुहुन्छ होला।
है।
त्यही तपाईँको आमासँग पनि एकदमै धेरै नै कुरा गर्ने इच्छा छ, किनभने मैले पहिला एकचोटि चाहिँ तपाईँको बमसँग कुराकानी गरेको थिएँ होइन पहिला।
पहिले पहिले सुरज सरसँग पनि गर्नुभएको छ आमाले होइन।
हजुर हजुर हजुर।
त्यस पछाडि त्यस्तै हो नि, अब कहिले उता कहिले यता, त्यस्तै तालमेल नमिल्ने होइन। तर आमालाई स्पेसल हामीले चाहिँ अब योचोटि उता सुनसरी प्रकाशपुरमा हुनुहुन्छ, अहिले प्रविधिको प्रयोग गर्ने हो, भिडियो कल मजाले गर्ने हो।
हजुर
अरू बेलामा 5 मिनट 10 मिनट गरिन्थ्यो अनि योचोटि आधी घन्टा 1 घन्टै गर्ने हो। बरु आमालाई एकदम हँसाउने हो, खुसी बनाउने हो होइन।
हजुर, त्यही त तपाईँ दुवैजनाको चाहिँ जुन चाहिँ एउटा बन्ड छ नि, यो रिलेसनसिप के किन भन्दाखेरि अब तपाईँले फोन गर्दाखेरि पनि तपाईँले जहिले पनि आमालाई सम्झिनुहुन्छ, आमाले फोन गर्दाखेरि पनि हुन्छ नि तपाईँलाई जहिले सम्झिराख्नुहुन्थ्यो।
यो
अब हुन्छ नि तपाईँहरू दुईजनाको यति धेरै माया प्रेम देख्दाखेरि चाहिँ के हुन्छ नि अब अरूहरू मान्छेहरूले पनि सिक्नुपर्ने कुरा हो। किन भन्दाखेरि जहिले पनि डिस्टेन्समा भइसकेपछि चाहिँ होइन अलिकति माया कम हुने या त भनौँ न अलिकति टाइमिङले गर्दाखेरि त्यो एउटा के अरे बन्डै राम्रो नहुने त्यस्तो पनि देखेका छौँ क्या हामीले। तर तपाईँले जसरी हजुर
होइन, यो यसमा चाहिँ मेरो भनाइ के छ भने नि, आफ्नो आमासँग या बुवासँग त्यो अपवादमा होलान् जो चाहिँ अब त्यो कुराकानी नमिल्ने, ग्रह नमिल्ने भन्छ नि,
हजुर
हजुर हजुर।
भनेको ठ्याक नमिल्ने, त्यस्तो चाहिँ अपवादमा होलान्। होइन भने तपाईँलाई कतिको त्यो देखाउने खालको माया हुन्छ, कतिको चाहिँ लुकाउने खालको माया पनि हुन्छ होइन।
हजुर
आमा बाउले सबैलाई उत्तिकै समान समान व्यवहार गरे हुन्छ, तर सँगै भएको बेलामा कसैलाई गाली गर्ने, कसैलाई चाहिँ मिठो बोलीचाली गर्नुको मतलब चाहिँ त्यो गाली खाने मान्छेले चाहिँ के बुझ्दैन भने नि अहिलेको त्यो यो खानपान रहन सहनको प्रभाव पनि त्यस्तै छ।
हजुर।
मलाई गाली गर्ने, त्यसलाई चाहिँ माया गर्ने भन्ने, तर त्यो नबिग्रियोस् भनेर गाली गर्ने हुन्छ क्या, त्यो बुझाइमा समस्या हुन्छ। म चाहिँ त्यसरी पनि लिन्छु। कतिपय अवस्थामा आमाले मलाई पिट्नु पनि भयो होला, मलाई पनि गाली गर्नु भएको छ, तर सधैँभरि त्यो बाटो देखाउने, अगाडि बढाउने, त्यो धकेल्ने क्या, एकदम हौस्याउने, कहिलेकाहीँ म नमान्दा नमान्दै पनि त्यो जबरजस्ती हुत्याउने,
हजुर। हजुर।
हजुर
त्यो कारणले गर्दाखेरि पनि त्यो अलिकति बढी नै म आमालाई मान्छु। अब त्यसमा पनि अझ आफ्नो जन्मदाताको त्यो हरेक कुराहरूको महसुस गऱ्यो भने आफूले त्यो सन्तानलाई फेरि त्यही अनुसार गाइड गर्न पनि सकिँदैन।
हो, त्यही त छविजी, अब योपालिको अब आमाको मुख हेर्ने दिनमा तपाईँको आमा तपाईँसँग हुनुहुँदैन है, तर यदि यतै हुनुभएको भए तपाईँले भने जस्तै उहाँ त्यसो गिफ्टमा त्यसोमा विश्वास गर्नु हुँदैन। कुनै पनि आमा बुवाको लागि आफ्नो सन्तान आफू अगाडि भए पुग्छ, उहाँलाई संसारै त्यही हो। तर यदि त योपालि तपाईँको आमा तपाईँसँगै हुनुभएको भए होइन, के चाहिँ एउटा एक्स्ट्रा के गर्नुहुन्थ्यो आफ्नो आमाको लागि चाहिँ, यो आमाको मुख हेर्ने दिनको लागि?
त्यो
मिठो मिठो पकाएर खुवाउनुहुन्थ्यो अरे उहाँले।
होइन, त्यो खानेकुराहरू भन्ने कुरा अब आमाको मुख हेर्दाखेरि त त्यही हो, विशेष गरी त होइन बुढाबुढी मान्छेलाई यो चाहियो त्यो चाहियो यस्तो नर्मली सबै कुरा भइ नै रहेको हुन्छ।
हजुर।
अनि आमाले मसँग जति पनि छ यो हरेकले एक एक थोक दिँदा दिँदा यति चाङ हुन्छ, यो के गर्नु, यसै खेर गइरहेको हुन्छ, बरु त्यसको साटो तिमीहरू नै यता खर्च गरेर उता खर्च गर्न भन्ने मेरो आमाको बानी त्यही हो। त्यसमा पनि अब सानै कुरा किन नहोस्, जुन कुरा अनौठो हुन्छ र आमालाई चाहिँ त्यो कुनै न कुनै बेला काम लागिरहन्छ भन्ने कुरा चाहिँ खोजेर त्यो दिने हो, मेरो चाहिँ त्यो हुन्छ प्रायः गरी।
हजुर।
Okay, thank you so much Chhabiji call गर्नुभएकोमा।
र एउटा कुरा भन्नु छ, लकडाउनको राम्रो पक्षको बारेमा
हजुर हजुर भन्नुहोस्।
हजुर।
नकारात्मक कुरा त धेरै छन्, त्यो कुरा चाहिँ मैले किन भन्न नपाऊँ होइन।
हजुर
धेरै राम्रा मध्ये एउटा राम्रो चाहिँ सहरमा जति मान्छे रुमल्ले पनि आपद विपदमा चाहिँ गाउँ सम्झेर जाने जुन एउटा कल्चरको फेरि डेभलप भएको छ, यो लकडाउनले फेरि त्यसलाई पुष्टि गरेको छ। मान्छे कति त रातारात भागेरै गए, अहिले पनि कति अब हर हालतमा चाहिँ गाउँ पुग्न चाहिरहेका छन् होइन। त्यसैले गर्दाखेरि आफू जन्मेको माटो जतिको प्रिय केही हुँदैन भन्ने कुरा चाहिँ कोरोनाले फेरि पुष्टि गरेको छ। यो एउटा साँच्चै सकारात्मक कुरा हो। भोलिका दिनमा यसले चाहिँ गाउँमै बसेर पनि केही गर्न सकिन्छ, गर्नुपर्छ भन्ने त्यो चेत चाहिँ खुलाउँछ धेरैलाई।
हजुर।
हजुर
अहिले यो नेपालभित्र मात्रै होइन, विदेशमा रहेका धेरै मान्छेहरू पनि अहिले आफ्नो जन्मस्थान आउन पाए हुन्थ्यो भनेर त्यो धेरै चासो व्यक्त, मतलब उत्सुकता देखाइरहेका छन् नि, आत्तिरहेका छन्। त्यो चाहिँ कोरोनाको एउटा सकारात्मक पक्ष पनि हो है।
okay Chhabiji.
okay, thank you so much Chhabiji call गर्नुभएकोमा।
हस्, नमस्कार।
Bye bye. Okay, so हामीसँग अर्को पनि कलर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ है त। लेखनाथजी,
हेलो लेखनाथजी,
हेलो।
हजुर हजुर नमस्ते।
नमस्ते। लेखनाथजी आरामै छ?
आराम हुनुहुन्छ? हजुर हजुर नमस्ते।
लेखनाथजीलाई आरामै छ? हेलो।
मलाई पनि आराम, हजुर मलाई पनि आरामै।
हजुर। अनि लेखनाथजी, अब पर्सि अब आमाको मुख हेर्ने दिन है, सो अब आज चाहिँ हामी त्यसै सेरोफेरोमा कुराकानी गरिरहेका छौँ होइन।
हजुर हजुर हजुर
अनि अब आमाको मुख हेर्ने दिनमा योपालि हामी सबैजना अब घरमै छौँ होइन। अब पहिला पो आमाको मुख हेर्ने दिन कसरी स्पेसल बनाउने, के गर्ने, के चाहिँ किनेर दिने होला गिफ्ट, के चाहिँ खानेकुरा बाहिरबाट अर्डर गरेर ल्याउने होला भनेर धेरै प्लानिङ्सहरू हुन्थ्यो नि त।
हजुर
अब योपालि हामी सबैजना घरमै छौँ होइन।
हजुर हजुर
सो योपालि के प्लान गर्नु भएको छ आफ्नो आमाको लागि, आमाको मुख हेर्ने दिनको लागि के प्लान गर्नु भएको छ, घरैभित्र बसेर कसरी चाहिँ स्पेसल बनाउन सकिन्छ भनेर?
हजुर। मैले त मेरो आमाको मुख हेरेँ तपाईँहरूलाई नि हेरेर बसिराख्नु जस्तो लागिरहेको।
ओके, आमाको मुख हेर्ने दिनमा पनि हाम्रो अनुहार हेर्न चाहनुहुन्छ तपाईँ? हामीलाई तपाईँले आमा
मेरो आमा
त्यही भएर
सरह राखिदिनु भयो त that's a positive thing. किन भन्दाखेरि भनौँ न आमा भनेको यस्तो व्यक्ति जसले चाहिँ भनौँ न खुसी पनि दिनुहुन्छ, सबै यो संसारै के अरे हामीलाई देखाइदिनु भएको छ। त्यस उहाँको छवि चाहिँ तपाईँले हामीमाथि देख्नुभयो।
हामीलाई
हजुर हजुर
हामी अब त्यति
त्यति ठुलो ओहदा दिनुभएको लेखनाथजी तपाईँले, यो चाहिँ अब हामी त अब भनौँ न कृतज्ञ नै भयो, किन आमाको ठाउँ कसैले पनि लिन सक्दैन है।
हो त नि।
सो तपाईँले हामीलाई हजुर,
होइन, आफ्नो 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 हार्टभित्रको मान्छे भयो भने त लिन सकिहाल्छ नि जसले पनि, होइन र?
त्यही त हो।
अनि त्यही पनि अब आमा भनेपछि त होइन। सो अब तपाईँले त्यो हामीलाई त्यसरी देख्नुभयो, त्यसको लागि अब धेरै धेरै धन्यवाद लेखनाथजी है।
हजुर हजुर, thank you तपाईँलाई पनि, thank you very much.
okay, so अब हजुर, अब आमाको मुख हेर्ने दिनमा पनि हामी नै आउँछौँ नै होइन, टेलिभिजन स्क्रिन अगाडि चाहिँ आउँछौँ नै त।
हजुर, म कल गर्छु नि त फेरि तपाईँहरू दुवैजनाले हेरेर फेरि कुरो गरौँला नि।
ल हस्, हामी यस्तो के अरे त्यो यस्तो रुमाल राख्छौँ होइन, किनभने बच्चा बच्चा बेलामा आमाको मुख हेर्ने भनिसकेपछि हामी पुरा एक्साइटेड भएर होइन आमालाई
हस् हस्।
हजुर
जस्तो के अरे कपडा राखिदिन्थ्यो, अनि त्यस्तो यस्तो भित्र गएर आमाको मुख हेर्ने भनेर भन्थ्यो नि त हामीले। हामी त्यस्तै गरेर आउँछौँ।
हुन्छ, त्यस्तै गरौँला नि तपाईँहरूलाई, त्यस्तै गरौँला मैले पनि तपाईँहरूलाई।
ल
बस के के मनपर्छ ल भन्नुहोस्, खानेकुरा म तयार पारेर आउँछु नि।
ल, हामी भिडियो कल गर्ने त्यो दिनमा त्यसो भए लेखनाथजी,
अनि सरप्राइज दिनु पर्यो नि त लेखनाथजी, सरप्राइज दिनु पर्यो नि त
हजुर, सरप्राइज त भइहाल्छ नि।
लेखनाथजी त्यसो भए त्यो दिनमा हामी भिडियो कल गर्नु पर्ला
हुन्छ, भिडियो कलै गरौँला नि।
होइन?
है त।
अनि त्यो सामानहरू पनि म तपाईँलाई भिडियो मार्फत पठाइदिन्छु, हुन्छ?
हुन्छ हुन्छ, अहिलेको लागि चाहिँ भिडियो मार्फत देखाउनु होला होइन, यो कोरोना सकिसकेपछि चाहिँ प्रत्यक्ष नै पठाइदिनु होला नि
हुन्छ, केही फरक पर्दैन।
हुन्छ, तपाईँले लिनै आउला नि त्यसो भए।
होइन त। अनि लेखनाथजी, अनि अब अहिले एकदम रमाइलो कुराकानी भयो होइन।
हुन्छ हुन्छ, हजुर
सो अहिले यो कोरोनाको बेला चारैतिर धेरै नेगेटिभ कुराहरू चाहिँ घुमिरहेको सिचुएसन छ होइन।
हजुर
तर एउटा कुरा तपाईँले चाहिँ अब मेन्सन गर्नुपर्दा चाहिँ जुन चाहिँ यो कोभिड-19ले गर्दा चाहिँ राम्रो भएको छ मान्छेको लाइफमा, हामी नेपालीहरूको लाइफमा चाहिँ के चाहिँ होला त्यस्तो अकर्डिङ टु लेखनाथजी
हजुर हजुर। अब सबैजना फ्यामिली टुगेदर भएको छ होइन। अब धेरैजना चाहिँ के अरे धेरै मान्छेहरू चाहिँ फ्यामिलीसँग बस्न पाइरहेको थिएन आफ्नो आफ्नो कार्य व्यस्तताले गर्दाखेरि। अहिले चाहिँ कति लगभग 40 डेज जति भइसक्यो होइन सँगै बसिरहेको फ्यामिलीसँग। त्यही नै हो राम्रो। अरू त सिचुएसन त राम्रो होइन, तर के अरे फ्यामिलीसँग बस्नु पाउँदा त्यही राम्रो हो।
है। सो फ्यामिली टाइम चाहिँ जुन चाहिँ हामीले पाइरहेका छौँ, सो यो एकदमै
ओके सर,
हजुर
प्रेसियस छ, एकदमै पोजिटिभ चाहिँ अब कुरा चाहिँ हामीलाई कोभिड-19ले दिएको छ होइन। तपाईँ जस्तै हामी पनि त्यही कुरा चाहिँ अब मान्छौँ कि अहिलेको टाइममा चाहिँ हामीले चाहिँ फ्यामिली टाइम पाइरहेको छ।
हजुर
जुन प्रकारले अहिले 24 आवर्स 24/7 जुन चाहिँ हामीले चाहिँ आफ्नो परिवार आफ्नो चाहिँ आफन्तको लागि पाइरहेका छौँ, त्यो सायद आगामी दिनमा पाइँदैन होला है। अनि यस्तो सिचुएसन कोरोनाको सिचुएसनले गर्दा चाहिँ नपाइयोस् पनि होइन, किन भन्दाखेरि है होइन त।
हजुर हजुर, यस्तो सिचुएसन फेरि नआओस् होइन।
तर अब पोजिटिभ कुरा गर्नु पर्दाखेरि चाहिँ अब आफ्नै फ्यामिलीको बारेमा चाहिँ अझै धेरै जानकारीहरू पाइरहेका छौँ क्या हामीले होइन।
हजुर
ए यो मान्छेको चाहिँ यस्तो पनि बानी थियो भनेर चाहिँ अहिले हामीले थाहा पाइरहेका छौँ होइन।
हजुर हजुर
That's the best पार्ट होइन त।
हजुर। अनि अर्को बेस्ट पोइन्ट चाहिँ के भयो भने यो कोरोनाले गर्दा मैले तपाईँहरूसँग बोल्न पनि पाएँ, तपाईँहरूसँग देख्न पनि पाएँ है।
हजुर,
ल पर्ला जस्तो भइसक्यो यहाँ त।
अब लेखनाथजी तपाईँले हामीलाई कन्फ्युज गराइरहनु भएको छ कि कहिले आमाको मुख हेर्ने भनिरहनु भएको छ तपाईँले?
आमालाई लभ गर्नु मिल्दैन त, आमालाई त झन् धेरै लभ गर्नुपर्छ।
लेखनाथजी, are you married?
हजुर,
Are you married or not?
Of course.
I'm single but I got two child.
Okay, you are single but you have got two child.
Yes.
Okay, children चाहिँ दुईजना हुनुहुन्छ।
Okay.
होइन होइन, I'm married, sorry, I'm married.
आज के अरे लेखनाथजी एकदमै जली मुडमा हुनुहुन्छ
लेखनाथजी तपाईँको वाइफले हेरिरहनु भएको छ रहेछ भन्ने चाहिँ होइन,
आज सादा
हजुर,
आज एकदमै दह्रो मिटिङ होला जस्तै छ है।
मिटिङ भयो भने तपाईँहरू भेटौँला नि त फेरि।
तपाईँले के अरे सोसियल मिडियाहरूतिर न्युजहरूतिर देख्नु भएको थियो कि थिएन, पुलिसले कस्तो दामै दाम दिएको थियो नि के अरे यता के अरे पछाडि ढाडतिर
हजुर
ढाडतिर।
के, त्यस्तै त्यस्तै चिज चाहिँ अब फेरि बुढीले नदियोस् नि फेरि।
हजुर,
फेरि नेक्स्ट टाइम कल गर्दा हेर्नु न, अस्तिको कन्भर्सेसन पछि चाहिँ मैले त यति धेरै डाम पो पाएँ भनेर भन्नु होला नि फेरि।
हुन्छ, म तपाईँहरूलाई भिडियोमा देखाइदिउँला नि।
मायाको चिनो।
ओके लेखनाथजी, अब मायाको चिनो कतिको पाउनुहुन्छ त्यो हामीलाई भन्दै गर्नु होला है त।
हस् हस्, thank you,
Okay, thank you so much for calling, bye.
Thank you.
thank you, thank you, bye bye.
So Lekhnathji आज एकदमै हुन्छ नि फुल अन जली हुन्छ नि फन मुडमा हुनुहुँदो रहेछ होइन।
जली मुडमा।
सो त्यही भएर घरि आमा भन्नुहुन्छ, घरि आमालाई माया गर्ने भन्नुहुन्छ।
ओके।
आमालाई पनि माया गरिन्छ त होइन। अब आमासँग अहिले धेरै के अरे टाइम स्पेन्ड गर्नु पाउँदाखेरि चाहिँ we fall in love with her हुन्छ नि अगेन एन्ड अगेन के, जस्तो उहाँको केयर हुन्छ, जस्तो उहाँले माया दिनुहुन्छ होइन। बिहान उठ्ने बित्तिकै अब चिया खाने कि के खाने हामीले सोध्नुपर्ने ठाउँमा हुन्छ उहाँले आएर सोध्नुहुन्छ के खाने, भोक लागेको छ कि छैन, अफिसबाट के अरे घर फर्किँदाखेरि पनि ए के अरे पानीले रुज्यो कि रुजेन, त्यो जुन चाहिँ एउटा माया छ नि होइन, त्यो त we can't even measure होइन। त्यही भएर चाहिँ अब लेखनाथजीले भन्नुभयो कि लभ पऱ्यो तर आमासँग लभ पऱ्यो भनेर कि।
आमा over and over again होइन त, यो 29 दिनभरि होइन, हरेक दिन होइन सँगै बसेर आमाको फेसमा त्यो स्माइल देख्न पाएर होइन झन् हामी सबैजना दङ्ग छौँ।
anyway, र अहिलेको लागि चाहिँ we are heading towards music होइन। अब म्युजिकल ब्रेकमा जाउँ अनि त्यसपछि चाहिँ फेरि फर्केर आउने नै छौँ। Welcome back again, you're still watching Call Kantipur. र हामीसँग कलर लाइनमा आइसक्नु भएको छ, उहाँलाई धेरै नकुराइकन उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो,
हेलो, नमस्ते कान्तिपुर।
नमस्ते राजनजी,
नमस्ते राजनजी।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छौँ राजनजीलाई सन्चै छ होला भन्ने आशा गर्दछौँ।
एकदम फिट एन्ड फाइन हो म त। तपाईँहरूलाई देख्दा पनि एकदम हेल्दी अनि सबै कुरा सन्चै जस्तो लाग्छ होइन?
हजुर, अनि राजनजी,
हजुर
अनि अब पर्सि आमाको मुख हेर्ने दिन है, अनि हजुर हरेक साल नै अब हामीहरूले चाहिँ अब आमाको मुख हेर्ने दिन आमालाई कसरी चाहिँ अब एकदमै स्पेसल फिल गराउने।
हजुर, सिधै ट्रफिकमा आइहाल्नुभयो तपाईँहरू।
हजुर,
हजुर
ए, एकैचोटि ट्रफिकमा आइहाल्नुभयो। त्योभन्दा इम्पोर्टेन्ट कुरा अहिले कोरोना भाइरस होइन, यो टपिकमा कुरा गरेर त्यो टपिकमा आएको भए अलिक इम्पोर्टेन्ट।
अनि राजनजी,
राजनजी, यस्तो हो, अब आज लकडाउनको 29 डे बितिसकेको छ होइन। सो हामी हरेक दिन नै के अरे कोभिड-19 को बारेमा कुराकानी गर्दैछौँ।
हजुर, त्यही
अब सबैजनालाई के अरे थाहा भएकै कुरा हो के कस्तो भइरहेको छ भनेर होइन। अब न्युज पोर्टल्सहरूले पनि भनि नै रहनु भएको छ।
हजुर,
अब
इम्पोर्टेन्ट थिङ्स म तपाईँहरूको टेलिभिजन, कान्तिपुर टेलिभिजन नहुँदा म रेडियो कान्तिपुर सुन्थेँ त्यतिखेरको टाइममा 10-15 वर्ष अगाडिको कुरा हो होइन।
हजुर हजुर
आज कान्तिपुर टेलिभिजन हेरिरहेको छु, त्यो पनि म ब्याक अफ नेपाल भएपछि 1 इयरदेखि तपाईँहरूलाई कन्टिन्यू फलो गरिरहेको छु तपाईँहरूको यो कान्तिपुर लाइभलाई होइन, यो
हजुर
हजुर, कल कान्तिपुर,
तपाईँहरूको प्रोग्रामलाई होइन,
हजुर
हजुर।
कल कान्तिपुरलाई मैले फलो गरिरहेको छु। कल लाग्थेन, सो म हेर्थेँ, तपाईँहरूको कुराहरू सुन्थेँ होइन, एकदम फेन्टास्टिक लाग्थ्यो, राम्रो लाग्थ्यो होइन।
हजुर,
अर्को झ्याप्ले दाई हुनुहुन्थ्यो नि, उहाँलाई पनि हेर्थेँ, उहाँ आज हुनुहुन्न रहेछ। सो मेरो एक्चुली मेरो भनाइ म तराईबाट फोन गर्दैछु।
उहाँ हुनुहुन्न तर राजनजी अब हजुर
म अहिले लकडाउनकोले म अहिले यता छु।
हजुर
बिफोर म काठमाडौँतिरै बस्थेँ प्रायः होइन।
हजुर
हजुर
अनि मेरो अब यसो टेलिभिजनहरू प्रायः म सबै च्यानलहरू म बराबर हेर्छु। त्यही पनि कान्तिपुरलाई मेरो सजेसन भनौँ या मेरो गुनासो पोखौँ कि नपोखौँ लाइभमा होइन, तपाईँहरूको अब इच्छा ल भन्नुहोस् केही छ भने भन्दा चाहिँ म एउटा कुरा भन्न एकदमै आतुर थिएँ कि यो मनदेखि।
हजुर भन्नुहोस् न।
हजुर।
अरू च्यानलहरूले, तपाईँको न्युज च्यानलहरूले तपाईँहरूको काठमाडौँमा वर्कर्सहरू हुन्छ नि, वर्कर्स, स्पेसली वर्कर्स जो भाडामा बसिरहेछ तिनीहरूलाई एउटा क्लबको सहायता लिएर होइन बराबर राम्रोसँग तपाईँहरूले सपोर्ट गरिरहेको म देख्छु कि अरू च्यानलहरू, न्युज च्यानलहरूले। कान्तिपुरले पनि त्यो गरोस् भन्ने मेरो धारणा हो होइन। तपाईँहरू पनि लोकालिटी हो काठमाडौँको, I think होइन।
अब हामी यस्तो हो राजनजी, हामीले के अरे कल कान्तिपुरमा आइसकेपछि हामीले के अरे बारम्बार भनिरहेका छौँ, हामीले जति सक्दो आफूले गर्न सक्ने जति हामीले चाहिँ एकअर्कालाई के अरे हेल्प गर्नुपर्छ भनेर हामी भनि नै रहेका छौँ, आग्रह पनि गरि नै रहेका छौँ होइन।
होइन होइन होइन, यस्तो प्रोग्राम चाहियो कान्तिपुर टेलिभिजनमा कि म दिन सक्छु, म 20,000 दिन सक्छु, म 1 लाख दिन सक्छु, त्यस्तो पनि आउँछन् कलर। यहाँ अर्को जो अप्ठ्यारोमा परिरहेछन् हो तिनीहरूसँग पुर्याउन सक्ने त्यस्तो खालको एउटा प्रोग्राम तपाईँहरूले चलाइदिनु पर्यो कन्टिन्यू कि होइन?
हजुर,
I am wrong?
अहिले यस्तो पनि छ नि त, अब के अरे लकडाउनको बेलामा अब यसरी के अरे अर्गनाइजेसन बनाएर हुन्छ नि बाहिर के अरे निस्केर त्यसरी गर्नु त्यति साह्रो उचित नहोला।
होइन होइन
त्यो कारणले गर्दाखेरि चाहिँ डिफ्रेन्ट अर्गनाइजेसन्सहरू छन् होइन बाहिर, जसले चाहिँ अब यो काम गरिरहनु भएको छ।
होइन, उचित उचित छन्, सपोर्टेड बाई कान्तिपुर टेलिभिजन हुनु पर्यो नि त, तपाईँहरूले सपोर्ट गर्नु।
सपोर्टेड बाई कान्तिपुर टेलिभिजन तपाईँले हेरिरहनु भएको थियो होला, के अरे कान्तिपुर टेलिभिजनले चाहिँ कान्तिपुर केएमजी ग्रुप भनेर एउटा के अरे एसोसिएट I mean like एउटा अर्गनाइजेसन बनाउनु भएको छ होइन।
हजुर
उहाँहरूले चाहिँ के अरे ब्याङ्कहरूले पनि कतिवटा ब्याङ्कहरूले पनि अब त्यसमा चाहिँ सहभागिता जनाउनु भएको छ।
हजुर।
त्यहाँबाट चाहिँ के अरे पैसा थोरै अब कति डोनेट गर्न सक्छौँ सबैजनाले चाहिँ डोनेट गरेर त्यो काम चाहिँ गरि नै रहेको छौँ।
ब्याङ्क भनेको सरकारको, सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा, सरकारको राहत कोष भनोस्, धनाढ्यहरूले तिरेको पैसा भनोस्, त्यो कहाँ जान्छ I don't know होइन।
हजुर।
हजुर
त्यो भनेको भोलिका कुरा हो, कसले खाने हो त्यहाँ भएका मान्छेहरूले इमिडिएटली के फास्ट टु फास्ट।
हजुर। अनि राजनजी, अनि त्यसमा इनिसिएसन चाहिँ अब केएमजी ग्रुपले नै लिएको हो होइन।
हजुर,
फर्स्ट उहाँहरूले नै, हामीहरूले नै फर्स्टमा सर्टन अमाउन्ट चाहिँ उहाँहरूले नै डिपोजिट गरेर पछि अरूहरूलाई हेल्पको लागि आग्रह गर्नुभएको हो होइन।
इमिडिएटली अहिले भरे बेलुका खानालाई अब त्यहाँ तपाईँको
सो इनिसिएसन चाहिँ यतैबाट लिएको हो, त्यो कुरा चाहिँ अब तपाईँलाई चाहिँ हामीले अहिले इन्फर्मेसन दिएँ होइन।
काठमाडौँको रोडदेखि लिएर बिल्डिङदेखि लिएर हरेक कुरामा वर्कर्सहरू करोडौँ छौँ काठमाडौँमा। आज खायो बेलुका के खाने भन्ने त्यो काम गरेर खान्थे पहिले, आज सरकारले त्यहाँका मान्छेहरूलाई घर पनि पुर्याउन सकेका छैन।
हजुर।
अनि त्यो खाने मान्छेहरूलाई
तपाईँले के राजनजी, तपाईँले हिजोको न्युज हेर्नुभयो कि भएन होइन?
अनि
हिजोको न्युजमा सरकारले राम्रोसँग नै भन्नुभएको छ द्याट हुन्छ नि त्यो के अरे अब हिजो पनि आएको छ यो न्युज, पहिला पनि आइरहेको थियो द्याट हुन्छ नि अब यसरी एउटा एउटा अर्गनाइजेसनले काम गर्नुभन्दा चाहिँ बरु सरकारसँग मिलेर के अरे अब यो राहतको लागि जसरी के अरे अगाडि बढ्न सक्छौँ त्यो चाहिँ अगाडि बढौँ भनेर उहाँले पनि भन्नु भएको छ नि त।
ट्राभल होइन, सरकारको भर पर्न को सकिन्छ? वातावरणै छैन नि म्याम, सरकारको भर पर्ने। रात पैसा करोडौँ आइसक्यो, त्यो जनता कहाँ हो के हो सरकारलाई थाहा छैन कसरी।
तर राजनजी,
हजुर हजुर।
अब गभर्मेन्टले दिएको अब अर्डरहरू, उहाँले दिएको इन्फर्मेसन अनुसार त हामीले चल्नै पर्यो होइन। जब उहाँले चाहिँ अब
एउटा कुरा तपाईँहरू त्यहाँको लोकालिटी त्यहाँको मान्छे हो भने एउटा क्लबसँग समन्वय गरेर होइन तपाईँलाई दिने पनि आउँछन् अनि त्यहाँ पुर्याउने पनि त्यहीँ हुन्छ कि।
हजुर,
राजनजी, if you are really interested हुन्छ नि, तपाईँलाई पनि यसरी नै केही काम गर्न इच्छा छ अनि तपाईँलाई चाहिँ लागिरहेछ कि तपाईँले केही गर्न सक्नुहुन्छ भने चाहिँ होइन, तपाईँले पनि अब यसरी नै क्लबलाई के अरे कन्ट्याक्ट गर्न सक्नुहुनेछ, जो जो चाहिँ अब के अरे अर्गनाइजेसन हुनुहुन्छ।
हजुर छ अभियसली। हजुर होइन, स्पेसली अरू च्यानलले गरिरहेछ, I think एउटा दुइटा च्यानलले गरिरहेछ, कान्तिपुरले पनि गरिदियोस् भन्ने मेरो धारणा मात्र हो।
तपाईँले के अरे न्युजहरू राम्रोसँग हेर्नुभएको छैन होला, अनलाइन न्युज हेर्नुहोस् होइन।
म हेर्छु न्युज मजाले हेर्छु म।
राजनजी सुन्नुहोस् न होइन, अनलाइन न्युज हेर्नुहोस्।
हजुर।
कान्तिपुरको चाहिँ एउटा अर्गनाइजेसन पहिलादेखि नै छ जसले चाहिँ अहिले हुन्छ नि पैसा डोनेट को कोले गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ डोनेट गरेर यसरी नै हामीले हेल्प गरि नै रहेका छौँ कि।
अब त्यो इन्फर्मेसन तपाईँले अब नपाउनु भएको होला मात्रै है राजनजी, अब हामीले चाहिँ गरि नै रहेका छौँ। अब तपाईँले इन्फर्मेसन नपाएको हो, तर तपाईँले जुन कुरा उठाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ कन्सर्न हुनुहुन्छ यो कुराको लागि, त्यो पनि एकदमै खुसी लाग्यो, because तपाईँ काठमाडौँ बाहिर हुनुहुन्छ तर यहाँको सिचुएसनको लागि तपाईँ धेरै नै चिन्तित हुनुहुन्छ। सो यस्तो फिलिङ चाहिँ सबैजनाको होस् भन्ने हामी पनि चाहन्छौँ है। सो त्यसको लागि धेरै धेरै धन्यवाद फर the suggestion राजनजी, and thank you so much for calling today है त।
या हजुर, Okay, bye.
Okay, bye bye. So हाम्रो राजनजी हुनुहुन्थ्यो। सो उहाँको कन्सर्न जुन उहाँले उठाउनु भयो होइन, सो त्यो पनि एकदमै जायज कुरा नै हो। अहिले चाहिँ अब स्पेसली अब हाम्रो चाहिँ निम्नवर्गीयहरूलाई धेरै नै गाह्रो छ। सो हामी सबैजनाले आफ्नो तर्फबाट के कसरी हेल्प गर्न सक्छौँ त्यो गर्नुपर्छ भन्ने उहाँको पनि धारणा थियो होइन। सो हामी पनि त्यही नै विचार गर्दछौँ अनि धेरैजनाले गरी पनि राख्नु भएको छ। तर एउटा कुरा अब गभर्मेन्टले जुन चाहिँ अब कुनै नियम बनाउनुहुन्छ भने हामीले त्यो नियमलाई नै पालना गरेर चाहिँ अगाडि बढ्नुपर्छ, because अहिले सबैजना बाहिर निस्किने अवस्था पनि छैन। सबैजनाले अब काम गर्दा कहिलेकाहीँ त्यहाँ एउटा क्याओटिक सिचुएसन पनि आउन सक्छ। सो त्यो कुराहरू चाहिँ हामीले विचार गर्नै पर्छ। अनि अर्को कुरा चाहिँ धेरैजना राजनजीको जुन उहाँको एउटा जुन थियो कुरा होइन, सो त्यो कुरालाई चाहिँ धेरैजना बुझेर पनि हेल्प गरिराख्नु भएको छ कि अहिलेको सिचुएसनमा।
र अब राजनजीले चाहिँ अब टिपिकली उहाँले चाहिँ के भन्नु खोज्नु भएको भन्दैन सबैजना टेलिभिजनले गरिरहेको छ, तपाईँहरूले चाहिँ गर्नु भएको छैन भनेर। सो राजनजी र अब अरूहरू पनि जो जसले जब यो क्वेसन रेज गरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ कान्तिपुर कोभिड-19 रोकथाम कोष भनेर छ कान्तिपुरको होइन, त्यसमा चाहिँ अब धेरै डिफ्रेन्ट के अरे ब्याङ्कहरूले पनि के अरे कोलाबोरेसन गर्नुभएको छ। So this is just भनौँ न इन्फर्मेसन जो जसले चाहिँ अब एउटा क्वेसन रेज गरिरहनु भएको छ क्या। एनिवे, सो अहिलेको लागि चाहिँ what we are doing is we are going for a short commercial break. Break पछि फेरि फर्केर आउने नै छौँ।
And welcome back guys. Yes, अब हामी पोजिटिभकै कुरा गरिरहेका थियौँ होइन, अलिक कोरोना भाइरस सिचुएसन रिगार्डिङ होइन। सो भर्खरै मात्रै प्राप्त न्युज अनुसार चाहिँ हाम्रो नेपालको चाहिँ पाँचौँ कोभिड-19 पोजिटिभ केस चाहिँ रिकभर भएर घर फर्किन सफल हुनुभएको छ and that's a really good news. So हाम्रो जुन आशा छ, जुन चाहिँ हामी चाहिँ यो सिचुएसनप्रति चाहिँ हामी फाइट गरेर अगाडि बढेर सकुशल अगाडि बढ्न सक्छौँ भन्ने जुन हाम्रो एउटा अठोट रहेको छ, त्यो अठोटमा हामी सफल भइरहेका छौँ, जुन यो पाँचौँ चाहिँ केस चाहिँ रिकभर भएर घर जान सफल हुनुभएको छ। सो यही पोजिटिभ एटिट्युडका साथ तपाईँ हामी सबैजना अगाडि बढौँ, because अहिलेको लागि the thing that we can do is positive attitude and being inside home and being safe.
Yes, र तपाईँले बिर्सिनु भएको छ भने चाहिँ it's time for you to wash your hands र बारम्बार के अरे हात चाहिँ धुन नबिर्सिनु होला र स्टे सेफ र आफू पनि सेफ रहौँ, अरूलाई पनि सेफ राखौँ भन्दै अब आजको लागि बिदा माग्न चाहन्छु। Always keep on smiling and always keep on loving yourself. Bye, take care.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.